म्याग्दीका भूकम्प प्रभावित कृषकलाई अनुदान कार्यक्रम अन्तर्गत drip irrigation gravity with tank अर्थात् थोपा सिँचाई जिल्लाका 10 जना कृषकहरूलाई 32,750 रुपैयाँ बराबरको कृषि सामग्री वितरण गर्नुपर्नेमा कमसल र कम सामग्री उपलब्ध गराइएको बताइएको छ। कुल रकमको 10% दरले किसानले 3,275 रुपैयाँ कार्यालयमा उपलब्ध गराएपछि प्राप्त भएको सामग्री 10,000 भन्दा कम रहेको कृषक प्रेम गिरीको आरोप छ। गत वर्ष राष्ट्रपति कृषक सम्मानबाट समेत पुरस्कृत भएका गिरीले कृषकले आवश्यकता अनुसारको सामग्री खरिद गरी बिल उपलब्ध गराउने बताइए पनि 81 सामग्री बुझ्न बोलाइएपछि वितरण गरिएको सामग्री बजारमा समेत करिब 10,000 भित्र उपलब्ध हुने देखेपछि कार्यालयमै फिर्ता गरेका छन्।
जति रकमको हुनुपर्ने त्यो नभइसकेपछि चाहिँ अब त्यो सामान मैले आफूसँग नरहेर यहीँ फिर्ता गर्ने भन्ने चाहिँ खालको म निर्णय गरेँ। त्यो भएर चाहिँ अब त्यो मेरो भरपाई, मैले गरेको भरपाई फिर्ता लिँदै त्यो मैले बुझेको सामान चाहिँ यहाँ फिर्ता गर्न चाहन्छु।
पाइप भारत र इजरायलबाटै खरिद गरिएको कर्मचारीले बताए पनि बजारमै सहजै उपलब्ध रहेको कृषकको भनाइ छ।
यो चाहिँ विदेशबाट ल्याएको र ट्याङ्की मात्रै चाहिँ नेपालमा उत्पादित भएको र बाँकी अरू उपकरणहरू विदेशबाट आएको र अत्यन्तै हाई टेक्नोलोजीको भएको कारणले चाहिँ महँगो छ। हामीले बजारमा किन्ने देख्ने हेर्दा त्यस्तै हो, आँखाले देख्दा कालै छ प्लास्टिक, कालै छन् पाइप, तर त्यहाँभित्र उपकरण अत्यन्तै अत्याधुनिक आधुनिक छन्।
अनुदानको सामग्री लिन 11 जनाको निवेदन परेकोमा 10 जनाले दिएको निवेदनमा समेत सामान खरिद बापतको रकम भुक्तानी दिने आशयको निवेदन पेश गरिएको छ। यता कार्यालय प्रमुख श्यामराज रिजालले आर्थिक अनियमितता भएको भन्ने आरोप अस्वीकार गर्नुभएको छ।
थोपा सिँचाइको पाइप जस्तो त्यो पाइप होइन, पाइपको मूल्य हो, पाइपको फिल्टरको त्यो चाहिँ नि महँगो चाहिँ नि खालको सामग्री हो, त्यो कारणले चाहिँ नि भएको।
जिल्लामा कृषि औजार तथा सामग्री खरिदमा यो वर्ष विभिन्न 7 शीर्षकमा 32,90,000 प्राप्त भएको कार्यालयले जनाएको छ। तर कृषि उत्पादनमा उत्कृष्ट मानिएका भूकम्प प्रभावित कृषकलाई बेवास्ता गरेर पहुँचका भरमा सामग्री वितरण गरिएको पाइएको छ। न्यूज 24 का लागि म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट।